So yeah guys, beautiful people, welcome back to my channel. It's me Bainu Lama, AK Mrs Solti. अहिले चाहिँ टक्कसँगले भान्जा मेरो घरमा छ। के छ भान्जा?
एकदम ठिक छ।
भान्जा आज हामी खुसी छौँ, म खुसी छु। किन भन्छ भने अहिले चाहिँ हामी काठमाडौँको लागि तयारी हुँदैछ। हामी विदेश जान आँटेको होइन त भान्जा?
अमेरिका।
हामी जान आँटिरहेको छौँ अमेरिका डिपेन्डेन्टमा। तपाईँहरूले पत्याउनु होला, त्यो भएर अन्तिमसम्म हेर्नु। साँच्चीको ढाँटेको होइन, होइन ढाँटेको त हामीले होइन नि, होइन।
होइन, भोलि पर्सिको यात्रा छ हाम्रो।
कतासम्म भन्थ्यौ?
पर्सिको यात्रा छ हाम्रो।
अमेरिका।
भोलि हामी काठमाडौँ पुग्छौँ, भोलि यता बस्छौँ, अनि पछि अमेरिका जाने हो।
के भनेको छ भन्दाखेरि चाहिँ, के भनेको छ भन्दाखेरि त्यहाँको मान्छेले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि हामीलाई के भन्थ्यो त है, काठमाडौँबाट खै कुन देशमा उतार्छ अरे हामीलाई, कुन देशमा उतार्छ अरे, अनि हो त्यहाँबाट अनि हामी अर्कोमा गएर जाने अरे क्या। एउटा काठमाडौँबाट एउटा ठाउँमा जाने अरे, त्यो ठाउँबाट फेरि अर्को प्लेन चढ्नु पर्ने अरे क्या, त्यसरी हामी लग्छ अरे। सो मेरो र भान्जाको सामान धेरै केही पनि छैन, किनकि त्यहाँ अब अलरेडी आफन्तहरू हुनुहुन्छ, त्यो भएर हामीलाई कुनै कुनै कुराको केही छैन भान्जा, टेन्सन छैन हामीलाई।
कुनै कुराको टेन्सन छैन।
हामी जाने हो टक्कसँग चाहिँ अन्तिमसम्म हेर्नु होला। सो यस गाइस, फाइनली अहिले चाहिँ हामी गाडी चलिसकेको छौँ है। भान्जा कस्तो भइरहेको छ भने होइन, अब चाहिँ हाम्रो दामी दामी भ्लग आउँदैछ होइन, भोलि थमेको भ्लग पनि आउँछ।
दामी भयो।
सो यस गाइस, अहिले चाहिँ टक्कसँग हामी कहाँ आइपुग्यौँ थाहा भएन, तर बाटोहरू एकदम खराब छ, तपाईँले हेर्न सक्नुहुन्छ बाटोहरू। सो गीत चलिरहेछ, अनि कपिराइट लाग्ने हाई चान्स छ, तर यस्तो गीतमा चाहिँ कपिराइट लाग्दैन, त्यही भएर चिल छ। त्यो साथीहरू, तपाईँहरूलाई हामी भित्र भित्र भेट्छौँ।
10 रुपियाँ अरे म भन्छु यहाँनिर भन्छु म।
ल बोल भान्जा, ल एकछिन ल, एकछिन ल भन
के हो नेपालमा त म हगेको मुतेको पैसा लाग्छ यार।
है।
हगेको 20 रुपियाँ, मुतेको 10 रुपियाँ, यो त भएन। यो सरकार भएन, यो सरकार भएको ठाउँमा पुग्नु पऱ्यो, भएन। कुन दिनदेखि सुतेको नि पैसा लाग्छ त्यो भएन। यो केपी ओली भन्नुपर्छ सरकारलाई, अह काम भएन यो नियम, यो भएन। न त त्यो पैसाले केही सदुपयोग गर्नु सक्छ, केही गर्नु सक्दैन।
त्यही हो साथीहरू होइन, अब यस्तै हो। आशिका तामाङलाई चाहिँ छिटो भनौँ छिटो इटालीको म बोल्दैछु ल।
छिटो छिटो हेर्ने इटलीमा
आशिका तामाङलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँ इटलीको बस स्ट्यान्डमा आउनु पऱ्यो। आशिका तामाङ दिदी होइन, तपाईँ आउनु पऱ्यो यहाँ, किनकि तपाईँ नभए भने गाह्रो पऱ्यो।
आउनु पऱ्यो हेर्ने हो यहाँ
त्यहाँ हेर्नु दिदी, त्यहाँ फोहोर पनि फालिरहेको छ त्यहाँ।
हो भएको म सबकोमा पैसा दिइहालेँ।
हजुर एकदम सही हो दाइ।
हुने भन्नु एकदम सही हो।
यो चाहिँ एकचोटि चाहिँ आउनु पर्यो, तपाईँ पनि हेर्नु पऱ्यो।
पानी 20 रुपियाँ आउने पानी 30 रुपियाँ 50 रुपियाँ भन्ने पनि भएन। यो भन्ने आउनु पऱ्यो।
त्यही हो, एकचोटि आउनु, हेर्नु, मजाले इटली भ्रमण गर्नु, त्यही हो। अहिले हामी अब यात्रा जाँदैछौँ। एक्लै खाँदैछ भन्दा सोद्धा नि सोधेर खान्छु भनेर यार, थ्यात थ्यात यार, के भन्न चाहन्छ भान्जा तिमी यार, सोध्नु पर्दैन मामालाई।
अघि खाइसक्यो म अब भन्नु।
भोकले मान्छेको मुख यस्तो भएको छ गाइजहरू होइन, अब खायो भने त के भन्नु, यस्तो भएको छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै कोसी कट्यौँ, अनि यहाँ टक्कसँगले खाने मान्छेहरूको लाइन हेर्न सक्नु तपाईँले। टाइम भयो आज। ए अब खाँदिएको कस्तो छ, मिठो छ होइन, केटा राख्नु भयो यार। पछि बस्नु।
पैसा भइसक्यो।
कति? 150 हो र?
150।
हजुर।
के महँगो त्यो च्यातै पैसा हो।
सो यस गाइस, अहिले चाहिँ टक्कसँगले हामी खाना खान ठाउँमा आइसकेको छौँ होइन। अनि त्यही हो, यात्रा एकदम राम्रो हुँदैछ। अहिले चाहिँ 11 बजिसक्यो। सो भान्जाको बर्थडे पनि अब आउन आँटिसकेको एकछिनमा, अब एक घन्टापछि भान्जाको ह्याप्पी बर्थडे छ केटाहरू। कमेन्टमा सबजनाले ह्याप्पी बर्थडे भनिदिनु होला हाम्रो भान्जालाई। भान्जा ह्याप्पी बर्थडे होइन तिम्रो।
बर्थडे हो मेरो भरे 12 बजेपछि, रातिको 12, अब 12 आइपुग्नु आँट्यो धेरै अब 50 मिनट बाँकी छ, 50 मिनट पनि मेरो बर्थडे।
सो त्यही हो, अब हाम्रो खाना खानै आउन आँटिरहेको छ। भान्जा खाउँछ तिमी, अनि म खान्छु। भरे बिस थियो भने के गर्नु? त्यो साथीहरू हेर्दै गर्नु होला। ल अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो, खानासाना खाएर अब चाहिँ लाग्यो। अब काठमाडौँमा एकैचोटि भोलि बिहान भेट्नुपर्छ होला है गाइज। साथीहरू अहिले चाहिँ हामी धादिङ भन्ने ठाउँमा आएको छौँ है, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो रहेछ ठाउँ चाहिँ है, एकदम बाटो चाहिँ खराब न खराब छ, सबै बाटो हेर्नु न, बाटो यस्तो छ।
अब हामी चाहिँ अब जाम परेन भने अहिले कति बज्यो? अहिले 8 बजिसक्यो, 7:30 भइसक्यो। हिजो बेलुका 5 बजी गाडी चढेको, आज 8 बज्न आँटिसक्यो होइन। योसम्म भर्खर दार्जिलिङ पुगिँदैछ। अब पर जाममा परिएन भने 2-3 घन्टा 2 घन्टामा पुगिन्छ, तर जाम पऱ्यो भने अझै लामो समय लाग्न सक्छ अरे। त्यही भएर त्यो साथीहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। खुट्टा सुनेर हेर्नु न, खुट्टा सुनेर, मेरो खुट्टा सुनेको। सदर गाइस, अहिले चाहिँ हामी यहाँ रुम चेक इन हानिसकेको छौँ होइन। 12 बज्न आँट्यो जस्तै जस्तै 16-17 घन्टाको चाहिँ राइड भयो आज, एकदमै बसेको बसे बसेको बसे चाखेको होइन। सो त्यही हो गाइस। ए भन्दा के गर्छौ जग्गै तिमी? त्यही हो, अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्टको छेउमा बसेको छौँ। तपाईँले यहाँबाट नजारा हेर्न सक्नुहुन्छ मुनि होइन। त्यो गाइसहरू अब हामी भोलि भेटौँ। अब भरे बेलुकामा भिडियो बनाउँछु अनि हाल्छु। आजको अहिलेको लागि चाहिँ यति नै। Thanks for watching, bye bye,